भन्सार दर घटेपछि तोलामै 15,900 घट्यो सुन। सरकारले भन्सार दर घटाएपछि सुनको भाउ तोलामै 15,900 रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार सुनको भाउ प्रतितोला 1,51,300 रुपैयाँ निर्धारण गरेको छ। अघिल्लो दिन प्रतितोला 1,67,200 रुपैयाँ थियो। सरकारले 10% भन्सार दर कायम गरेपछि सो अनुसार सोमबारदेखि मूल्य समायोजन गरिएको हो। सरकारले सुनको भन्सार दरलाई 20बाट 10 प्रतिशतमा झारेपछि सो दरको प्रभाव सोमबार नै परेको हो। यद्यपि अन्तर्राष्ट्रिय बजारमा पनि सोमबार मूल्य केही घटेको थियो। चाँदीको भाउ पनि तोलामा 95 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि चाँदीको भाउ प्रतितोला 1845 रुपैयाँ तय गरेको छ। अघिल्लो दिन प्रतितोला 1940 रुपैयाँ थियो। चाँदीमा पनि भन्सार दर 15बाट 10 प्रतिशतमा झारिएको छ। भारतबाट सुन तस्करी भएर नेपालमा नआओस् भन्ने उद्देश्यले दर घटाउने निर्णय भएको हो, भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनीले भने। सरकारले गत बजेट मार्फत 15% रहेका भन्सार दर 20 पुर्याएको थियो। उता भारतमा भने पूर्ण बजेट आउँदा भन्सार दर घटेको थियो। त्यसले नेपालमा सुन महँगो र भारतमा सस्तो हुन पुगेको थियो। यसले बजारमा तस्करीको सुन आएको आशंका गरिएको छ। औपचारिक प्रणालीबाट आउने सुनको परिमाणमा भारी गिरावट देखिएको छ।